इगल, यो चाहिँ इगलहरू है, यहाँ उडिरहेको इगलहरू। हामी यो इगल हेर्नलाई यहाँ आएका थियौँ। हाम्रो बोटहरू त्यहाँ छ, हाम्रो साथीहरू त्यहाँ छ। यो इगलहरू हेर्दै हामी अब अर्को गन्तव्यतिर प्रस्थान गर्दैछौँ। ल गाइस, लङ्कावीको यही नै हो विशेषता, बोटमाथि चढ्ने, इगलहरू हेर्ने, रेल इगलहरू यही हो गाइस। ल त गाइस, यो चाहिँ इगलहरू है, इगलहरू, रेल इगल यहाँ पाउँदो रहेछ। हामी यहाँ हेरेर अब चाहिँ अर्को ठाउँ जाँदैछौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ ठुलो ठुलो पहाडको बिचमा यो चाहिँ हाम्रो फेवातालमा चाहिँ यहाँ चाहिँ पानी एकदमै स्थिर अवस्थामा नभएर एकदमै पानी छलाङ आउँछ, तर पनि यहाँ चाहिँ त्यति पानी बग्दैन, स्थिर जस्तो जस्तै छ। त्यो कारणले यहाँ चाहिँ फेवातालभन्दा फरक पर्दैन, फेवाताल जस्तै हो। ल हामी चाहिँ यहाँ घुमिरहेका छौँ। र फेवातालमा साइनी डुङ्गा छलल, सम्झनामा तिम्रो तस्बिरै झलल। होइन गाइस, जोरले पकड है। ल गाइस, हामी चाहिँ रेल इगल हेरेर, माछा हेरेर यो फेवातालमा सलल डुङ्गामा अब हामी रिटर्न ब्याक हुँदैछौँ। एकदमै रमाइलो छ यहाँ घुम्नलाई, एकदमै रमाइलो लाग्यो। फुल मस्त फुल इन्जोय भयो। सबै साथीहरूले इन्जोय गर्नुभयो होला मलाई लाग्छ। र एकदमै यस्तो पहाडहरू छ बिचमा, एकदमै फेवाताल छ, एकदम यो तालहरूको देख्नु यो चाहिँ यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ चट्टानहरू, चट्टानको बिचमा तालहरू छ। दौडिरहेका छौँ। यहाँनिर चाहिँ बोटहरू टन्नै छ, अरू अरू बोटहरू चाहिँ देख्न सक्नुहुन्छ। हामी चाहिँ यो बोटमा झन्डै झन्डै 20 जना छौँ। 20 जनासम्मको क्यापेसिटी हुँदो रहेछ यो बोटमा। हामी चाहिँ 20 जनाले यसमा यात्रा गरिरहेका छौँ। पानी एकदमै बिचमा आइपुगेका छौँ हामी। एकदमै गहिरो छ यहाँनिर, तपाईँ देख्न सक्नुहुन्छ। एकदमै वारिपारीको पहाड तपाईँले एकदमै हेर्न सक्नुहुन्छ। उता पार्क। Wow, very nice.